तपाईले प्रेम गरेको व्यक्तिले तपाईले भनेको कुरा सुनोस्, हजुरलाई माया गरोस्। हजुरको प्रेम गरेको व्यक्तिले अरू व्यक्तिलाई, दोस्रो व्यक्तिलाई नजाओस्, दोस्रो व्यक्तिसँग सम्बन्ध नराखोस्, हजुरसँग मात्रै सम्बन्ध राखोस्, हजुरसँग मात्रै राम्रो कुरा गरोस्, हजुरलाई टाइम दियोस्, केयर गरोस्, हजुरका हरेक सपना पुरा गरोस्, आफ्नो व्यक्ति आफूसँगै रहोस् भन्न चाहनुहुन्छ भने हजुरका लागि एउटा रामबाण उपाय छ, जुन उपायद्वारा त्यो व्यक्तिलाई आफ्नो वशमा राख्न सकिनेछ, काबुमा राख्न सकिनेछ। हजुरले यो उपाय गर्नुहोस्, हजुरले जीवनमा ठुलो चमत्कार पाउनुहुनेछ, प्रेम पाउनुहुनेछ, प्रेममा आनन्द रहन सक्नुहुनेछ। हजुरको घरमा दुःख छ, कष्ट छ, हैरानी छ, परेशानी छ, रोग लागिरहेको छ, विदेशका भिसाहरू आइरहेको छ, आइरहेको छैन, काममा रुकावट भइरहेको छ, हजुरलाई समस्या मात्र आइरहन्छ, हजुरको पीर व्यथा चिन्ता कसैले बुझ्दैन भने एकचोटि ग्रह कुण्डली देखाएर हजुरको जीवनलाई अघि बढाउन सक्नुहुनेछ, व्यापार व्यवसायमा उत्तरोत्तर प्रगति ल्याउन सक्नुहुनेछ, हजुरका हरेक काम बनाउन सक्नुहुनेछ। त्यसको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस्। हजुरको एउटा सानो सेयरले वास्तविक दुःखमा परेको व्यक्तिहरूलाई ठुलो सहयोग हुन पुग्नेछ। जाउँ, त्यो माया गरेको व्यक्तिलाई कसरी काबुमा राख्ने, प्रेम जीवन कसरी सुन्दर गराउने, हजुरले भनेको काम आफ्नो माया गरेको व्यक्तिले मानोस्, हजुरको जीवनमा प्रेम अथाह रूपमा वृद्धि होस् भन्न चाहनुहुन्छ, हजुरको इच्छा पुरा गर्न चाहनुहुन्छ भने एउटा काम गर्नुहोस्, जुन कामले प्रेम सुन्दर बन्नेछ, दिव्य बन्नेछ, हजुरको जीवन अथाह रूपमा प्रेममय भएर अघि बढ्नेछ। त्यो काम के रहेको छ भन्दाखेरि हजुरले कुनै रातो कलरले आफ्नो बायाँ खुट्टाको पैतालामा रातो कलरले त्यो व्यक्तिको नाम लेख्नुहोस् र हजुरले क्लिम क्लिम मन्त्र 108 पटक हरेक दिन जप्न सुरु गर्नुहोस्, क्लिम मन्त्र। र हजुरले हरेक दिन 21 दिनसम्म अथवा 54 दिनसम्म त्यो व्यक्तिको नाम लेखेर हजुरले आफ्नो बायाँ खुट्टाको पैतालामा मुनि, पैताला मुनि त्यो व्यक्तिको नाम रातो कलरले लेख्नुहोस् र हजुरले क्लिम मन्त्र चाइन गर्नुहोस्। हजुरको त्यो व्यक्ति तपाईँको वशमा रहनेछ, हजुरले भनेको मान्नेछ, दोस्रो व्यक्तिसँग सम्बन्ध राख्ने छैन, हजुरको त्यो व्यक्तिलाई आफ्नो वशमा राखिराख्न सकिनेछ। तर यो विधि सही प्रयोग गर्नुहोला, नकारात्मक कुराको लागि नगर्नुहोला, सकारात्मक जीवनमा बढाउनको लागि मात्रै गर्नुहोला र हजुरको जीवनमा प्रेम अथाह रूपमा बढ्नेछ। हरे कृष्ण।